अस्ति हामीले बाइबलको विषयमा हेऱ्यौँ, बातचितहरू गऱ्यौँ, अलिकति हामीले त्यहाँ के कसो हामीले जान्ने प्रयास गऱ्यौँ। बाइबलको रुट्सहरू हामीले हेऱ्यौँ, कहाँबाट सुरु के कसो अलिकति हामीले हेऱ्यौँ। र आज पनि अस्तिकै वचनलाई निरन्तरता दिँदै त्यो बाइबललाई नै हामी अझै हेर्नेछौँ। कतिपय बाइबल पुस्तकको पोइन्ट्सहरू हामी हेर्नेछौँ, किनकि जुन इसाईहरूको जुन चाहिँ धार्मिक पुस्तक छ बाइबल, त्यसको विषयमा पनि जान्नु परेको हुन्छ। तपाईँलाई चर्चमा पवित्र आत्माको विषयमा बताएको हुन्छ, अभिषेकको विषयमा बताएको हुन्छ, आशिषको विषयमा बताएको हुन्छ, शैतान, स्वर्गदूतहरू धेरै यो विषयहरूमा बताएको हुन्छ। तर तपाईँलाई चाहिँ यो बाइबलको नै विषयमा चाहिँ त्यति बताएको हुँदैन। विश्वासी भएकोले जुन विश्वासको पुस्तक बाइबललाई हामीले हातमा लिएको हुन्छ, जुन किताबलाई हामीले आफ्नो जीवनमा धारण गरेको हुन्छौँ, त्यो विषयमा पनि एक दुई कुराहरू जान्नु आवश्यक छ। यो किताब चाहिँ कहाँबाट आयो, यो किताब को के कसो भन्ने डिटेल्सहरू हामीलाई थाहा भएको हुनु पर्यो। किनकि अस्ति नै तपाईँलाई बताएँ कि बाइबलको जुन चाहिँ इतिहास रहेको छ त्यो कम्प्लिकेटेड रहेको छ। एउटै मान्छेले केही दिनहरूमा नै लेखेर चाहिँ तयार पारेर टपक्क थपक्क दिएको छैन। यो टाइम लागेको छ यो बन्नुमा। यसलाई सङ्ग्रह गरी एकत्र गरिकन एउटै किताबमा आबद्ध गर्नुमा चाहिँ यसलाई चाहिँ टाइम लागेको छ। यसकारण यसलाई बुझ्नु परेको हुन्छ। कतिपय प्रश्नहरू हाम्रो मनमा आएको हुन्छ, जसलाई हामीले चाहिँ सेटिस्फाई गर्नु परेको हुन्छ। मनको प्रश्नहरूलाई तपाईँले जति सेटिस्फाई गर्नुहुन्छ त्यति तपाईँ कन्भिन्स हुँदै जानुहुन्छ, त्यति तपाईँ अगाडि बढ्दै पनि जानु सक्नुहुन्छ। र बाइबलको पुस्तक मैले अस्ति नै भनिहालेँ, 66वटा 66 बुक्सहरू रहेको छ। बाइबल पढ्दाखेरि चाहिँ, बाइबल स्कुल या त्यसै पनि पढ्दाखेरि चाहिँ यो बाइबलको पुस्तकहरूलाई चाहिँ वर्गीकृत, श्रेणीबद्ध अथवा क्याटेगराइज गरेको हुन्छ, को को पुस्तक के कसो हो, त्यसको अलिकति तपाईँलाई म भनिदिन्छु आउटलाइनहरू। सर्वप्रथम रहेको छ बाइबलको पाँचवटा पुस्तक, मोसाले लेखेको पाँचवटा पुस्तक, the law of Moses जसलाई भन्छ, त्यो हो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। यी पाँचवटा पुस्तक रहेको छ, त्यसलाई एक ग्रुपमा राखेको छ। त्यसपछि अर्को ग्रुप हामी हेर्नेछौँ जसलाई भन्छ ऐतिहासिक बयान, हिस्टोरिकल न्यारेटिभ। यो किताबमा तपाईँले पाउनुहुन्छ जोसुवाको पुस्तक, न्यायकर्ता, रुथ, सामुएल, राजा, यो क्रोनिकल्स, एजरा, नेहमाया र एस्तर। यो एउटा ग्रुप भयो। फेरि अर्को ग्रुप जुन चाहिँ छ त्यसमा त्यसको नाम रहेको छ यो ज्ञान साहित्य, विजडम लिटरेचर। त्यहाँ हामी पाउँछौँ यो अयुबको पुस्तक, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत। त्यसपछि अर्को ग्रुप छ, बाइबलको पुस्तकको ग्रुप छ, त्यसलाई भन्छ मुख्य अगमवक्ता, मेजर प्रफेट्स। तपाईँले त्यहाँ पाउनुहुन्छ यशैयाको पुस्तक, यर्मियाको पुस्तकहरू, यो ल्यामेन्टेसन, विलाप, त्यसपछि एजिकेल र दानियल। त्यसपछि यो ग्रुप भयो। त अर्को ग्रुप पनि छ अरू अगमवक्ताहरूको पुस्तक या माइनर प्रफेट जसलाई भन्छ। त्यसमा तपाईँले पाउन सक्नुहुन्छ होजिया, जोएल, आमोस, ओबादिया, जोना, मिका, नाहुम, हबाकुक, सफनिया, हग्गाई, सखरिया र मलाखी। पुरानो नियमको यो यसरी ग्रुप गरेको छ। त्यसपछि तपाईँ नयाँ नियममा जब जानुहुन्छ तपाईँले तुरन्तै त्यहाँ सुसमाचारको पुस्तकहरू पाउनुहुन्छ, जो चाहिँ भयो तपाईँको मत्तीको, मर्कुसको, लुकाको, यूहन्नाको सुसमाचार र त्यसपछि प्रेरितहरूको कामहरू। त्यसपछि तपाईँले पाउनुहुन्छ पौल, प्रेरित पौलले लेखेको पत्रहरू, the epistle of Paul जसलाई भन्छ, त्यसमा तपाईँ पाउनुहुन्छ रोमीको पुस्तक, कोरिन्थी, गलाती, इफिसी, फिलिपियन, कोलोसियन्स, थेसलोनिकी, तिमोथी, तितस र फिलिमोन, यो तपाईँले पाउनुहुन्छ। यो एउटा ग्रुप भयो। त्यसपछि अर्को पत्रहरू छ जेनरल इपिस्टल जसलाई भन्छ, त्यसमा तपाईँले पाउनुहुन्छ हिब्रूको पुस्तक, याकुबको पुस्तक, पिटर, पत्रुस, जोन, जुड, यो भयो एउटा ग्रुप। त्यसपछि अर्को एउटा छ अन्त दिनको दर्शन, एपोकलिप्टिक इपिस्टल, यो हो प्रकाशको पुस्तक। यसरी यो ग्रुपहरू गरेको छ, जुन चाहिँ 66वटा किताबहरू छ त्यसलाई बाइबल पढ्नेहरूले चाहिँ यसरी चाहिँ ग्रुपिङ गरिदिएको छ। यो तपाईँको जेनरल नलेजको लागि तपाईँलाई मैले भनेको। पुरानो नियमको पुस्तक अहिले त कागजमा पाइन्छ, तर पहिला चाहिँ कागज थिएन र कागज नभएकोले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यो वचन जुन चाहिँ छ, यो स्क्रिप्चर जुन चाहिँ छ, त्यो चाहिँ केमा लेख्थ्यो? त्यो पत्तामा लेख्थ्यो, पेपिरसको पत्तामा लेख्ने गर्थ्यो र छाला, त्यो विशेष एउटा छालाको आइटम बनाएको हुन्थ्यो, त्यसमा पार्चमेन्ट, त्यसमा तिनीहरूले लेख्ने गर्थ्यो। र यो जुन चाहिँ छ यस प्रकारको जुन चाहिँ छालाको किताब जुन चाहिँ छ त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्क्रल भन्छ, पत्र, स्क्रल्सहरूमा यो त्यति बेला लेख्ने गर्थ्यो। र कुनै स्याहीले चाहिँ त्यति बेला जुन चाहिँ स्याही छ त्यसको उपयोग गरेर चाहिँ यो छालाको किताबमा चाहिँ यो वचन लेख्ने गर्थ्यो। र पुरानो नियमको र नयाँ नियमको जति पनि पुस्तकहरू मैले तपाईँलाई बताएँ, यसको एउटा ट्रेडिसन छ। कुनै पनि कुरोको ट्रेडिसन हुनसक्छ। यदि त्यो पुस्ता पुस्तादेखिको नै आएको छ भने ट्रेडिसन हुन्छ। एउटा कुरा मैले आफै बनाएँ, आफै चलाएँ, त्यो सक्यो, त्यसमा केही ट्रेडिसन छैन। तर हजारौँ वर्षदेखिको, सयौँ वर्षदेखिको कुनै कुरा चलिआइरहेको छ भने चाहिँ त्यसको ट्रेडिसन हुन्छ। ट्रेडिसन तपाईँले बुझ्नुहुनेछ, पहिलादेखिको चलिआएको रीतिरिवाज ट्रेडिसन हुन्छ। यो संसारमा जति पनि धार्मिक पुस्तकहरू छ, धार्मिक लोककथा हुनसक्छ, देवी देवताको कुराहरू हुनसक्छ, कुनै मिथोलोजी दन्तकथाहरू हुनसक्छ, राक्षसहरूको कुरा हुनसक्छ, या राजा रानी मान्छेको कुरा पनि हुनसक्छ। यो कुरा जुन चाहिँ हामीले सुन्दै आएको हुन्छौँ, त्यो जसरी हामीले पाएका हुन्छौँ त्यसको कुनै एउटा ट्रेडिसन अथवा एउटा बेस, एउटा फ्लो भएको हुन्छ। तपाईँले मेरो कुरा बुझ्दै हुनुहुन्छ होला। त्यसै डाइरेक्ट आएको हुँदैन। टक्क कसैले त्यो इमेल मार्फत पठाएर हामीले पाएको होइन, त्यो ट्रेडिसन छ, ट्रेडिसनमा आएको हुन्छ। यो ट्रेडिसनलाई हामीले चाहिँ ब्रडली दुई प्रकारमा चाहिँ दुईटा डिभिजन हामी गर्न सक्छौँ। एउटा हो ओरल ट्रेडिसन, अर्को हो रिटन ट्रेडिसन। पहिला पहिला जमानामा मान्छेहरूको जुन चाहिँ धर्म सम्बन्धी ज्ञानहरू थियो, जुन चाहिँ रीतिरिवाज नियम कानुनहरू थियो, त्यो तिनीहरूले कसरी एक पुस्तादेखि अर्को पुस्तासम्म कसरी पुर्याउँथ्यो? ओरली, मौखिक उसमा, ओरल ट्रेडिसनमा, मौखिक परम्पराको अन्तर्गतमा चाहिँ एउटा पुस्ताले चाहिँ अर्को पुस्तालाई चाहिँ सिकाउनु गर्थ्यो। त्यसको लागि मान्छेहरू चाहिँ गुरुको त्यहाँ गएर बस्थ्यो र गुरुले चाहिँ के गर्थ्यो? सिकाउँथ्यो। कसरी सिकाउँथ्यो? रट्नु लाएर। त्यो के के छ ट्रेडिसनको कुराहरू, त्यो तिनीहरूको जे जे छ मन्त्रहरू जे जे छ त्यो सिकाउँथ्यो, ओरली सिकाउँथ्यो। लेख्ने संसाधनहरू पहिला त्यति थिएन, पेन कलम कागजहरू त्यति थिएन। र धेरै संसारको कतिपय धार्मिक पुस्तकहरू छ जो चाहिँ जसको सुरुवात हेर्दाखेरि चाहिँ हामी के पाउँछौँ, ओरल ट्रेडिसन अहिले त्यो लिखित रूपमा तपाईँले पाउनुहुन्छ, तर तपाईँ ब्याकमा जानुहुन्छ भने चाहिँ त्यहाँ तपाईँले के पाउनुहुन्छ, ओरल ट्रेडिसन पाउनुहुन्छ, मौखिक परम्परा पाउनुहुन्थ्यो। पहिलाको मान्छेहरूले चाहिँ आफ्नो छोरा फेरि त्यसको छोरालाई चाहिँ त्यसरी कसरी सिकाउँथ्यो, भर्बली सिकाउँथ्यो, रट्नु लगाएर सिकाउँथ्यो। त्यसरी नै यो चल्दै चल्दै हुँदै हुँदै आएको। यतापट्टि जब हामी बाइबलको किताबलाई जब निहालेर हेर्छौँ, 66वटा किताबलाई तपाईँले जब हामीले निहालेर हेर्छौँ, त्यसमा ओरल ट्रेडिसन छैन, मौखिक परम्परा त्यहाँ पाउँदैन। मोसाले जुन चाहिँ आफ्नो व्यवस्था जुन चाहिँ इजरायलीहरूलाई दियो, त्यो उहाँले लिखित रूपमा दियो र त्यो पुस्तकको रूपमा उहाँले यहुदीहरूलाई दियो, रिटन फर्मेटमा। र त्यसरी नै त्यो कन्टिन्युस भएर आजसम्म तपाईँको हातमा आएको छ। पहिला प्रिन्टिङ प्रेस थिएन र त्यति बेलाको पुजारीले के गर्थ्यो, यो छालाको किताब जसलाई स्क्रल भनिन्छ त्यसलाई कपी गर्थ्यो, हातले नै लेखेर समस्त वचनलाई चाहिँ लेखेर चाहिँ कपी गर्थ्यो। एउटाबाट अर्को लेख्यो, फेरि त्यसबाट अर्को लेख्यो। र यो काम तिनीहरूले अति नै होसियारी र निपुणता साथ गर्थ्यो। The care was taken कि कुनै प्रकारको मिस्टेक नहोस् भनिकन त्यस्तो ध्यान साथ, त्यस्तो लगन साथ तिनीहरूले त्यो वचनलाई एउटा स्क्रलदेखि अर्को स्क्रलमा कपी गर्थ्यो। त्यसरी कपी गर्दै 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 यहाँसम्म तपाईँको हातसम्म यो बाइबलको वचन आइपुगेको छ। जुन शब्दहरू मोसाले आजभन्दा झन्डै 3500 वर्ष अगाडि, 3000 3500 वर्ष अगाडि जुन जुन वर्डहरू लेख्यो, जुन जुन वचनहरू, जुन जुन शब्दहरू लेख्यो, त्यही एक्ज्याक्ट मेसेज, त्यही एक्ज्याक्ट कुरा आजको दिन तपाईँले आफ्नो बाइबलमा पनि पाउनुहुनुहुन्छ। फरक त्यति छ, त्यति बेला उसले लेख्दाखेरि पहिला जमानाको हिब्रू भाषामा लेख्यो, आज तपाईँले पढ्दाखेरि इङ्ग्लिस, नेपाली, हिन्दी भाषामा तपाईँले पाउनुहुन्छ। चेन्ज भएको छैन। त्यो कुरालाई प्रमाण गर्नका लागि चाहिँ धेरै वर्ष अगाडि 70 सालतिर यो मृत समुद्र, यो डेड सीमा एउटा गुफा थियो। यो गुफामा चाहिँ यो भेडा चराउने मान्छेले गुफा देखेछ। एकजना भेडा मान्छे, एउटा भेडा चराउने मान्छेले त्यो गुफामा के गरेछ, उसले ढुङ्गा हानेछ। त्यसै टाइम पासको लागि चाहिँ ढुङ्गा हानेछ। ढुङ्गा हान्दाखेरि चाहिँ के भएछ, त्यो ढुङ्गा भित्र गयो, भित्र गएर चाहिँ कुनै कुरा फुटेको आवाज आयो। अन्त फुटेको आवाज आउँदाखेरि चाहिँ उसले अचम्म मान्यो। अन्त के रहेछ भनेर चाहिँ ऊ त्यो डेड सीको त्यो गुफा जुन चाहिँ ओडारभित्र ऊ पस्छ हेर्नको, खोजबिन गर्नको लागि। र त्यहाँ उसले के देखेको हुन्छ भन्दाखेरि चाहिँ एउटा माटोको एउटा भाँडा रहेछ, एल्युमिनियमको होइन, माटोको भाँडा रहेछ र त्यही फुटेको रहेछ। र त्यहाँ हेरेको त के रहेछ, पुरानो पुरानो जमानाको छालाको किताब स्क्रल रहेछ। र स्क्रलमा के रहेछ, बाइबलको त्यो किताबहरू रहेछ, त्यो वचनहरू रहेछ। र जब त्यहाँ त्यो निकालेर जब बाइबलका विद्वानहरूले कम्पेयर गर्यो कि यतिका वर्ष त्यो जुन चाहिँ पाएको थियो त्यो बहुत पुरानो थियो, हजारौँ साल पुरानो त्यो स्क्रलहरू थियो, त्यो छालाको किताबहरू थियो। र विद्वानहरूले अफिसमा ल्याएर र जब कम्पेयर गरेर हेऱ्यो कि यति यति वर्षको पुरानो यो बाइबल र यो आजको बाइबलमा के फरक छ भनेर तिनीहरूले चाहिँ कम्पेयर गर्यो। कम्पेयर गर्दाखेरि चाहिँ तिनीहरूले के पायो भन्दाखेरि चाहिँ केही फरक रहेन रहेछ, एकदम सेम रहेछ। एउटा उति केही कतै वर्ड होला, तर 99% भन्दा पनि बेसी एउटै छ। अर्थात् वचन जुन चाहिँ पहिलाको जुन चाहिँ लेखकले लेखेको थियो त्यही वचन नै तपाईँको हातमा रहेको छ, त्यसमा मिलावट भएको छैन। यो कुराले त्यही कुरा हामीलाई प्रमाणित गर्दछ। र वचन यहाँसम्म आएकोमा, बाइबलको पुस्तकहरू यहाँसम्म आएको, तपाईँको हातसम्म आएकोमा ठुलो लामो यात्रा रहेको छ। कसरी चाहिँ आइपुग्यो होला? मसित तपाईँले मलाई सोध्नुहुन्छ भने तँसित तेरो बाजेको कुनै केही सामान छ भनेर मलाई सोद्धाखेरि चाहिँ म भन्छु छैन। जमिन छ, जमिन छैन। घडी छ, घडी पनि छैन। पहिला हाम्रो बाजेको एउटा सुन कलर, गोल्डन कलरको एउटा पुरानो एन्टिक घडी थियो, त्यो घडी तँसित छ भनेर सोधेको छैन। लुगा छ, छैन। केही छ, केही पनि छैन। अन्त हाम्रो बाजेको सामान हामीसित हुँदैन भने चाहिँ त्यत्रो हजारौँ वर्षौँ पुरानो किताब चाहिँ कसरी आयो? हामी कसरी चाहिँ सर्भाइभ गर्नु सक्यो यतिको लामो यात्रा? यसमा सोच्दाखेरि चाहिँ साँच्ची नै यतिको लामो यात्रा तय गरेर हाम्रो हातसम्म यो परमेश्वरको लिखित वचन आउनु चाहिँ एउटा चमत्कार हो। यो बाइबलले आफ्नो लामो यात्रा गरेर यहाँसम्म आइपुगेको छ। बाइबलको किताबहरूले धेरै प्रकारका शासक र राजाहरू फेस गरेको छ। धेरै राजनीतिक उथलपुथल परिवर्तनहरू देखेको छ। धेरै मारकाट खुन खराबी बाइबलले देखेको छ। प्राकृतिक आपदाहरू फेस गरेको छ। तर परमेश्वरको अनुग्रहको कारण बाइबल बाँची नै रह्यो र आजको दिनसम्म जीवित वचन हाम्रो हातमा नै रहेको छ। यो परमेश्वरको तर्फबाट एउटा चमत्कार हो कि आजको दिनसम्म चाहिँ यो परमेश्वरको लिखित वचन हाम्रो हातमा रहेको छ। किनकि जब हामी हेर्छौँ कि बाइबललाई मन पराउने, आदर गर्ने, सम्मान गर्ने व्यक्तिहरू थियो भने अर्कोपट्टि बाइबललाई मन नपराउने, विरोध गर्ने व्यक्तिहरू पनि थियो। र ती सबै व्यक्तिहरूलाई फेस गर्दै बाइबल आजसम्म हाम्रो यहाँ चाहिँ आएको हो। आजको दिन पनि कतिवटा देशहरू रहेको छ जहाँ चाहिँ खुल्लाम खुल्ला तपाईँलाई चाहिँ बाइबल लिएर जानु दिँदैन, ब्यान गरेको छ, बन्द गरेको छ। र इतिहास खोलेर हेर्दाखेरि चाहिँ तपाईँले त्यही कुरा पाउनुहुन्छ कि जुन जुन जग्गा ठाउँ क्रिस्चियनहरू विश्वासीहरू हुन्थ्यो त्यो त्यो ठाउँमा त्यहाँको शासकहरू विश्वासीहरूको विरोधमा हुन्थ्यो। रोमी सम्राट निरोले पनि प्रतिबन्ध लगाइदिएको थियो क्रिस्चियन विश्वासी र विश्वासीहरूको यो बाइबलहरूमाथि चाहिँ, किताबहरूमाथि चाहिँ विरोध यो ब्यान गरिदिएको थियो, प्रतिबन्ध लगाइदिएको थियो। तरै पनि यो सबै पर्सिक्युसनहरू सहेर पनि विश्वासीहरू बाँचे र तिनीहरूको पुस्तक पनि बचिरह्यो। बाइबलको जुन चाहिँ छाप्ने काम, प्रिन्टिङ जुन चाहिँ भयो त्यो तपाईँको पछि भएको। 1450 सालमा जब प्रिन्टिङ मसिन, किताब छाप्ने मेसिनको जब आविष्कार भयो तब जुन चाहिँ प्रथम पुस्तक जुन चाहिँ मान्छेले निकालेको थियो त्यो बाइबल नै थियो, जसलाई गुटेनबर्ग बाइबल भनिन्छ। र बाइबललाई लेख्ने मान्छेहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कोही कोही मछुवारा थियो त कोही राजा पनि थियो। भेरिएसन छ। कसैले बाइबलको पुस्तकलाई चाहिँ मन्दिरमा लेख्यो त कसैले बाइबलमा भएको पुस्तकलाई चाहिँ जेलमा लेख्यो। भेरिएसन्सहरू छ। धेरै प्रकारको मानिसहरूले चाहिँ बाइबलको पुस्तकलाई लेखेको छ। तर यी 66वटा पुस्तकलाई पढ्दाखेरि तपाईँले के पाउनुहुन्छ कि त्यसमा चाहिँ एक प्रकारको चाहिँ मेलमिलाप र तालमेल छ। विभिन्न प्रकार विभिन्न राइटर्सहरूले, लेखकहरूले लेखे तापनि बाइबलको पुस्तकमा चाहिँ त्यो हार्मोनी छ, त्यो तालमेल छ। यस्तो भान हुन्छ कि एज if यो कुनै एउटै व्यक्तिले लेखेको हो। धेरै वर्षको डिफरेन्स भए तापनि 15, 16, 16, 1000 यो 1500 सालको डिफरेन्स भए तापनि त्यसमा एक प्रकारको मेलमिलाप रहेको छ, अन्डरस्ट्यान्डिङ रहेको छ। बाइबलको इतिहासलाई हेर्दाखेरि हामी पाउँछौँ कि त्यहाँ बाइबललाई इतिहासमा धेरै जग्गामा बाइबलको विरोध गरेको थियो, त्यसलाई दबाउने प्रयासहरू गरेको थियो। र त्यसको एक्जाम्पल हामी देख्ने, एउटा एक्जाम्पल हामी बाइबलबाट नै लिनेछौँ। एकखेप यर्मिया अगमवक्ताले आफ्नो अगमबानीलाई चाहिँ बारुख एकजना मान्छेलाई चाहिँ लेख्नु लाउँछ पत्रमा, यो छालाको किताबमा चाहिँ आफ्नो अगमबानीलाई चाहिँ लेख्नु लगाएको हुन्छ। त्यति बेला इजरायलीहरूको अवस्था ठिक थिएन, परमेश्वरको वचन अनुसार तिनीहरूले आफ्नो जीवन जिएको थिएन र उहाँले उहाँको वक्ता यर्मियालाई खडा गर्नुभएको थियो, जसले परमेश्वरको अगमबानी मानिसहरूलाई सुनाउँथ्यो। र त्यही काम गर्नका लागि चाहिँ यर्मियाले चाहिँ बारुक भन्ने एकजना व्यक्तिलाई चाहिँ उहाँको अगमबानी अर्थात् परमेश्वरको वचनलाई चाहिँ एउटा स्क्रलमा चाहिँ लेख्नु लगाएको हुन्छ र बारुखले त्यो लेखिदिन्छ। त्यसपछि यर्मियाले भनेको हुन्छ कि तिमी जानु र मन्दिरमा गएर त्यहाँ उभिनु र जति जो जो मान्छे आउँछ त्यहाँ मैले लेखेको अगमबानी चाहिँ पढेर सुनाइदिनु। र सोही काम चाहिँ बारुखले गरेको हुन्छ। र जब राजाको मान्छेले बारुखले गरेको यो काम देख्छ र बुझ्छ कि यो चाहिँ यर्मिया अगमवक्ताको काम हो, त्यहाँ तिनीहरूले बारुखबाट त्यो लेखेको यर्मियाको अगमबानी भएको त्यो पत्र, त्यो स्क्रोललाई चाहिँ बारुखबाट लिन्छ र राजाको त्यहाँ पठाइदिन्छ। राजाको त्यहाँ लगेर चाहिँ राजाको त्यहाँ चाहिँ त्यो पढेर सुनाइदिन्छ। अलिकति मात्रै पढेको हुन्छ, यर्मियाको अगमबानीलाई सुन्दाखेरि चाहिँ राजा चाहिँ रिसाउँछ। रिसाएर के गर्छ, उसले राजा जेहोयाकिमले चाहिँ त्यो पत्र, त्यो स्क्रललाई चाहिँ खोसेर लिन्छ र चक्कुले हिर्काउँछ, छुराले हिर्काउँछ। हिर्काएपछि चाहिँ आगोमा फ्याँकिदिन्छ र जलाएर चाहिँ खरानी बनाइदिन्छ। यर्मियाको अगमबानी अर्थात् परमेश्वरको वचनलाई यसरी जलाएर चाहिँ खरानी बनाइन्छ राजाले, शासकले, इजरायलको शासक जेहोयाकिमले चाहिँ जलाएर खरानी बनाइदिन्छ। त्यसपछि उसले आदेश दिन्छ कि अब यर्मिया र बारुखलाई चाहिँ पक्रेर चाहिँ तिमीहरूले चाहिँ जेलमा हालिदिनु भन्ने एउटा अर्डर, एउटा आदेश पनि दिएको हुन्छ। तर परमेश्वरको योजना अन्तर्गत तिनीहरूलाई पक्रेको यो यर्मियालाई पक्रिनु सक्दैन ऊ, किनकि ऊ लुकेको हुन्छ। र त्यही अवस्थामा परमेश्वरको वचन फेरि पनि यर्मियाका यहाँ आउँछ र परमेश्वरले यर्मियालाई भन्दैछ, यर्मियाको पुस्तक 36:32 भन्दैछ, तब यर्मियाले अर्को एउटा पत्रको मुठो ल्याएर नरियाका छोरा लेखक बारुखलाई दिए र तिनले यर्मियाले लेखाएका अनुसार यहूदाका राजा यहोयाकीमले आगोमा जलाइदिएका पत्रको मुठा सबै कुरा त्यसमा लेखे अनि त्यस्तै अरू धेरै कुरा पनि त्यसमा थपिए। अर्थात् परमेश्वरको आज्ञा बमोजिम यर्मियाले के गर्छ, जुन वचन राजा जेहोयाकीमले नष्ट गरिदिएको थियो, जलाएर खरानी बनाइदिएको थियो, जो हराइसकेको थियो वचन, त्यसलाई परमेश्वरले के गर्छ, फेरि यर्मियालाई लेखाउन लाउँछ र उसले लेख्छ। र यही जुन चाहिँ छ पत्र, यो स्क्रल पछि गएर यर्मियाको पुस्तक हुन आउँछ। त्यस दिन त्यतिकै छोडिदिएको भए जलाइदियो, अब राजाले जलाइदियो, के गर्नु भनेर त्यतिकै छोडिदिएको, बेकार भयो भनेर राजालाई मन परेन, ऊ बिच्कियो र अब यो वचन त्यतिकै छोडिदिउँ भनेर त्यतिकै छोडिदिएको भए आजको दिन सायद तपाईँको हातमा यर्मियाको, यो तपाईँको बाइबलमा यर्मियाको पुस्तक हुने थिएन, किनकि राजाले चक्कु छुरा घोपेर त्यतिकै जलाइदिएको थियो। परमेश्वरको वचनलाई कसैले पनि नष्ट गर्न सक्दैन। कसैले नष्ट गर्नु हो भने चाहिँ त्यो चाहिँ स्वयं परमेश्वरले नै गर्न सक्छ। त्यो सक्दैन, जलाओस् न त, पानीमा जोपोलोस्, छुरा हानोस्, पानीमा ब्यान गरोस्, थिचोस्, लुकाएर राखोस्, कुटोस्, मारोस्, जे पनि गरोस्, तर जीवित परमेश्वरको जीवित वचनलाई निभाउनु चाहिँ सक्दैन, मार्नु चाहिँ सक्दैन। त्यो परमेश्वरले के गर्छ, रिजरेक्ट गरिदिन्छ, फेरि पनि लेखाउनु लाग्छ, फेरि लेख, बल्लै मलाई थाहा छ, लेख। यर्मियाले बारुखलाई ल्याएर फेरि त्यो आफ्नो अगमबानीहरू लेख्न लागे। प्रभु येशूले पनि त्यही भनेको छ। परमेश्वरको वचन, परमेश्वरको व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि टल्न सक्दैन, जो चाहिँ हामी पाउँछौँ मत्तीको पुस्तक 5:17 र 5:17 र 18मा, जहाँ प्रभु येशूले भन्दैछ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसमझ, म ती रद्द गर्न होइन तर पुरा गर्न आए। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। प्रभु येशूले यहाँ भन्दैछ कि वचनको ग्यारेन्टी छ, वचनलाई हटाउन सक्दैन, यस पृथ्वीबाट हटाउन सक्दैन। जबसम्म परमेश्वरको योजना पुरा हुँदैन तबसम्म यो परमेश्वरको लिखित वचनलाई पुरा गर्न सक्दैन। एउटा मात्रा, एउटा बिन्दु, यो टिडल के भन्छ त्यसलाई, फुल स्टप के भन्छ, कमा र फुल स्टप जुन चाहिँ छ, अर्थात् यो चाहिँ स्याहीको निशानी हो, यो चाहिँ भोइस होइन, लिखित रिटर्न कुरा गर्दैछ यहाँ चाहिँ प्रभु येशूले चाहिँ एउटा त्यो लेटर, अल्फाबेटिक लेटरको विषयमा बताउँदैछ, कमा, फुल स्टप त्यसको विषयमा बताउँछ, त्यो पनि जाँदैन भन्दैछ जबसम्म परमेश्वरको इच्छा पुरा हुँदैन, उहाँको जसमा योजना पुरा हुँदैन। बाइबल जो वचन छ त्यसको दुईटा पार्ट रहेको छ। एउटा पार्ट भयो फिजिकल पार्ट, त्यो कुनै पत्ताको हुनसक्छ, पत्तामा लेखेको पत्ता हुनसक्छ, त्यो कुनै यस्तो छालाको किताब हुनसक्छ, स्क्रल हुनसक्छ, त्यो कागजको किताब हुनसक्छ, अर्थात् आजको दिनमा त्यो कुनै कम्प्युटरको त्यो सफ्टवेयर पनि हुनसक्छ र त्यसमा उपयोग गर्ने त्यो स्याही पनि, स्याही समेत एउटा त्यो के हुन्छ, त्यो एउटा मेटेरियल पार्ट भयो। त्यसमा के छ बाइबलमा विशेष के छ, परमेश्वरको वचन छ, लेखेको वचन छ। त्यसको त्यो दुईटा डिभाइड हुन्छ। बाइबललाई दुई प्रकारले डिभाइड गर्नु हो भने चाहिँ कुन एङ्गलमा तपाईँले डिभाइड गर्दैछ त्यसरी छ। एउटा हुन्छ पुरानो नियम, नयाँ नियम तपाईँले भन्नु सक्नुहुन्छ। अझ एउटा भन्नु सक्छ, एउटा मेटेरियल पार्ट, त्यो कागजहरू भयो, किताबको कागज र स्याही भयो, र अर्को भयो त्यसमा भएको जीवित वचन। जोयाकिम राजाले के जलायो, त्यो छाला जलायो, वचनलाई चाहिँ जलाउनु सकेन, त्यो जल्दैन, त्यो बल्दै बल्दैन, त्यो आगै लाग्दैन त्यसमा, त्यो डाउन, त्यो परमेश्वरले फेरि लेखाउँछ। त्यो त्यस्तो कुरा तपाईँले बाइबलको कागजलाई जलाउनु सक्नुहुन्छ, तर त्यसमा भएको जुन चाहिँ अक्षरहरू छ, जुन चाहिँ हरफहरू छ, जुन चाहिँ लफजहरू छ, त्यसलाई चाहिँ तपाईँले जलाउनु सक्दैन। त्यो अर्को पार्ट हो। नाउ यो चाहिँ कसले लेख्यो? मैले भन्दैछु कि कसैले मछुवारा थियो लेख्ने मान्छेहरू, कोही राजा थियो, कोही जेनरल, कोही पोलिटिसियन थियो, कोही पण्डित थियो, कोही पुजारीहरू थियो। अन्त यो त्यसो भए के परमेश्वर लेख्नु भएन? बाइबल जो चाहिँ परमेश्वरको जीवित वचन रहेको छ, त्यो परमेश्वरले डाइरेक्ट चाहिँ लेखेको छैन। यसमा तपाईँले बुझ्नु परेको हुन्छ, यो डाइरेक्ट परमेश्वर आफैले लेखेको छैन। बाइबलको जुन चाहिँ किताब छ, किताबहरू छ, त्यो कहिले पनि आकाशबाट तल झरेर आएको छैन। तलबाट कुनै प्राणी, कुनै चराले बाइबलको पुस्तकलाई चाहिँ यसरी उडाएर थपक्क दिएन। यो कसले लेख्यो? मान्छेले नै लेख्यो, मान्छेले नै लेख्यो। तर फरक के छ? त्यो व्यक्तिले लेख्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्मा को इन्सपिरेसनमा उसले लेख्यो। बाइबल लेख्ने व्यक्तिमा के आयो? पवित्र आत्मा आयो र उहाँकै प्रेरणामा, इन्सपिरेसनमा चाहिँ उसले चाहिँ त्यो वचनहरू लेख्यो। अर्थात् परमेश्वरले बाइबललाई लेख्यो तपाईँले भन्नुहुन्छ भने ठिक छ, तर त्यहाँ चाहिँ परमेश्वर एज अ राइटर के छ? इन्डाइरेक्ट छ, पर्दाको पछाडि छ, अगाडि मान्छे छ तर पछाडि चाहिँ परमेश्वर हुनुहुन्छ। अच्छा, त्यसो भए एउटा कुरा आउँछ, त्यसो भए यो परमेश्वरको पवित्र आत्माको इन्सपिरेसनमा पवित्र आत्माले भरेर मान्छेले जब किताबहरू जब लेख्दो रहेछ, त्यो परमेश्वरको वचन हुँदो रहेछ। त्यसो भए त हामी के देख्छौँ भने त्यस्तो त थुप्रै किताबहरू छ। कुनै पनि असल व्यक्ति, असल विश्वासीले जब पवित्र आत्माको भरिपूर्णतामा आएर जब कुनै किताब लेख्छ, त्यो पनि राम्रै किताब हो, त्यसले पनि विश्वासीहरूलाई फाइदै पुर्याउँछ। त्यो किताब चाहिँ फेरि किन बाइबलको भाग हुनु पाउँदैन? पवित्र आत्माले भरेको विश्वासीहरूलाई धेरै प्रकारको आत्मिक अनुभव भएको हुन्छ। कुनै मिठो दर्शन हुनसक्छ, कुनै सपना हुनसक्छ, कुनै चमत्कार हुनसक्छ, कुनै चङ्गाई हुनसक्छ, कुनै सेयरिङ हुनसक्छ, कुनै त्यस्तो कुनै टेस्टिमनी हुनसक्छ। ती सबै कुराहरू असल असल, चाखलाग्दो, मिठो, न्यानो असल कुराहरूलाई, पोख्त कुराहरूलाई चाहिँ बाइबलको भाग चाहिँ किन नबनाउने? तिनीहरूको चाहिँ के गल्ती? किन चाहिँ हुनु पाएन? पावलले त्यस दिन, प्रेरित पावलले जुन चाहिँ त्यस दिन जुन त्यो दिनहरूमा जुन उहाँले पत्र लेख्यो, त्यो चाहिँ बाइबलको भाग हुनु पायो। आजको दिन कुनै यस्तो आत्माले भरेको मान्छेले एउटा कविता, म सुन्दर कविता लेखिदिन्छ भने त्यो कविता चाहिँ बाइबलको भाग चाहिँ किन नहुन पाउने? तर जे जति जसो जे गरेको छ, बाइबलमा 66वटा किताब मात्रै छ। त्यसमा बढाउने घटाउने कसैले पाएको छैन। किन चाहिँ त्यसो भए परमेश्वरको वचन लिमिटेड छ? यो कन्सेप्टलाई बुझ्दाखेरि चाहिँ अझै प्रश्न आउँछ कि परमेश्वर जो चाहिँ हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ र उहाँ अनन्तकालीन हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँको ज्ञानको कुनै सीमा छैन, उहाँको कामको कुनै सीमा छैन, उहाँ अनलिमिटेड परमेश्वर हुनुहुन्छ। परमेश्वर जसको तपाईँ आराधना गर्नुहुन्छ, जो अनलिमिटेड छ, उहाँको लिखित वचन किन लिमिटेड छ? 66वटा पुस्तकमा किन लिमिटेड छ? 1000वटा पाना भएका पुस्तकमा परमेश्वरको लिखित वचन किन लिमिटेड छ? त्यो जीवित परमेश्वरको, महान परमेश्वरको लिखित वचन कमसे कम एटलिस्ट नभए तापनि एउटा लाइब्रेरी जस्तो त हुनुपर्ने। कुरामा लजिक छ, कुरामा रिजन छ, लिमिटेड किन छ? बाइबलमा हेऱ्यो भने कतिपय पुस्तकहरू छ जो एकदमै सानो छ साइजमा, जस्तो कि सेकेन्ड जन भयो, थर्ड जन, दोस्रो यूहन्ना, तेस्रो यूहन्नाको जुन चाहिँ पुस्तकहरू छ एकदमै सानो छ, अझ 20-25 वर्ष पदहरू भएको, 200-250 पद भएको। लेख्नु खोज्यो भने त्यो किताबलाई तपाईँले एउटा एन्भलपमा नै लेख्नु सक्नुहुन्छ, त्यति सानो छ। यतिका सानो सानो किताबहरू कसरी बाइबलमा आए भन्ने प्रश्न तपाईँले तेर्साउन सक्नुहुन्छ। यी सबैलाई बुझ्नका लागि चाहिँ तपाईँले concept of root and concept of स्टेबिलिटीलाई बुझ्नु पर्यो, तपाईँले जरालाई बुझ्नु पर्यो। मानिलिनुहोस् ख्रिस्टको राज्यमा हजारौँ किताबहरू छ, मान्यता प्राप्त हजारौँ किताब छ र सबैलाई एकै प्रकारको दर्जा दिएको छ। आजको दिन 66वटा किताबलाई स्पेसल दर्जा दिएको छ भने एउटा यस्तो इमेजिन गर्नुहोस् कि ख्रिस्टको राज्यमा चाहिँ हजारौँ किताब छ, त्यो हजारौँवटा किताब नै मान्यता छ भने के हुन्छ भन्दाखेरि चाहिँ मान्छे के हुन्छ, घरि यो किताब पढ्छ, घरि त्यो किताब पढ्छ, घरि यो किताब ठिक लाग्छ, घरि त्यो किताब लाग्छ। ख्रिस्टको राज्यमा भेराइटिजहरू छ, धेरै प्रकारका शिक्षकहरू छ, तिनीहरूको आफ्नो आफ्नो स्टाइलमा तिनीहरूलाई चाहिँ शिक्षा दिएको हुन्छ, त्यहाँमा भेराइटिज छ। धेरैवटा दर्शन देख्ने व्यक्तिहरू छ जसले विभिन्न किसिमको दर्शन देखेको छ, स्वर्गको दर्शन, नरकको दर्शन, कुनिकेको दर्शन, हजार किसिमको दर्शनहरू छ, धेरै प्रकारको अगमबानीहरू छ। कसैले के भनिदिन्छ, कसैले के भनिदिन्छ, कसैले मासु खानु हुन्छ भन्दिला, कसैले मासु खानु हुँदैन भन्दिला। यो भेराइटिजको पछाडि जब विश्वासीहरू लाग्छ भने त के हुन्छ, त्यसमा चाहिँ अस्थिरता आउँछ, इन्स्टेबिलिटी आउँछ। एउटा मान्छे आयो, उसले मजाले कुरा गर्यो, त्यसपछि लागिहाल्छ मान्छेहरू। फेरि के हुन्छ, अर्को मान्छे आउँछ, त्यसपछि लाग्छ। एउटा के हुन्छ, ख्रिस्टको देहमा, विश्वव्यापी ख्रिस्टको देहमा चाहिँ के हुन्छ, अनस्टेबिलिटी आउँछ, अस्थिरता आएर जान्छ, रुटलेसनेसको कुरा आउँछ। र परमेश्वरले के चाहनु भएको छ कि उहाँको राज्य स्थिर होस्, उहाँको विश्वासीहरू कुनै एउटा कुरामा चाहिँ स्थिर बसोस्, कुनै एउटा कुरालाई चाहिँ तिनीहरूको हातले चाहिँ पक्रिरहोस्। सोही कामलाई अन्जाम दिनका लागि चाहिँ परमेश्वरले के गर्नुभयो, 66वटा किताब एउटै पुस्तकमा आबद्ध गरेर विश्वासीको हातमा थमाइदिनु भयो। यी 66वटा किताबले के गर्छ भन्दाखेरि चाहिँ ख्रिस्टको देहलाई, मण्डलीलाई चाहिँ स्थायित्व दिन्छ। हामी जतासुकै जे कुरा पनि अनुभव गरे तापनि, जस्तो रापिलो वचन सुने तापनि, जस्तै थर्काउने अगमबानी सुने तापनि, जस्तै चमत्कार देखे तापनि, हामी यताउति जहाँ पनि गए तापनि, जस्तै कन्फरेन्सहरू गरे तापनि फर्केर हामी केमा आउँछौँ? बाइबलमा आउँछौँ। बाइबलले के गरेको छ? स्टेबिलिटी दिएको छ, रुट जरा फैलाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ स्टेबल हुन्छ। र यो असीमित नभएर एउटा ठुलो डरलाग्दो लाइब्रेरी नभएर एउटा सानो किताबमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लिमिटेड थिङ्किङ, हाम्रो सानो, हाम्रो लिमिटेड मगजले चाहिँ बाइबलको पुस्तकलाई चाहिँ च्याप्प गरेर समात्न सक्छौँ। अर्थात् बाइबलको पुस्तकद्वारा आफ्नो विश्वासमा हामी स्थिर भएर बस्न सक्छौँ। जे भन्छ भन्दै गरोस् मान्छेले, त यसलाई चाहिँ हामी चाहिँ पक्रेर राखेको हुन्छौँ। अरू आउँछ जान्छ, किसिम मान्छे किसिम कुराहरू आउँछ जान्छ, तर स्थायित्व दिने बाइबल चाहिँ सदा रहन्छ। हजारौँ वर्षदेखिको रहेको थियो र आउने वर्षहरूमा पनि रहन्छ। बाइबलले चाहिँ के गर्छ? स्थिर दिन्छ, स्थिरता दिन्छ। र निसन्देह प्रभु येशूले आफ्नो राज्यको तुलना रुखसित गरेको छ। एउटा यस्तो रुखसित गरेको छ जसको बिउ सानो हुन्छ, रायोको दाना। मत्ती 13:31 प्रभु येशूले आफ्नो जनलाई दृष्टान्तमा बताउँदैछ। येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तै हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुल्लाउँछन्। यो एउटा पाराबल हो, एउटा उखान हो, एउटा एक्जाम्पल हो, जसमा के बताउँदैछ कि it doesn't matter. बाइबलमा 20वटा पद भएको, भर्स भएको सानो किताब छ होला, सेकेन्ड जन, थर्ड जन, ओबादिया, फिलेमोन, यो सानो सानो किताबहरू छ, रायाको दाना जस्तो सानो सानो किताब बाइबलमा रहेको छ। र बाइबल इटसेल्फ सानो, एउटा सानो किताब छ कम्पेयर टु अदर्स। तर प्रभु येशूले भन्दछ कि it doesn't matter, यो रायाको दाना हो, यसले जरा गाड्छ, रुख पलाउँछ, हाँगा बिगा हुन्छ, उड्ने पक्षीहरू आउँछ, बस्छ, उडेर गइहाल्छ, तर यो रुख चाहिँ रहन्छ। किन? किनकि यसले जरा गाडेको छ, यसले स्थिरता दिएको छ। यो जराको विषयमा तपाईँले पढ्दाखेरि अझै तपाईँले बाइबलको कतिपय जग्गामा पाउनुहुन्छ र रुट्सको विषयमा तपाईँले पाउनुहुन्छ। तपाईँले मलाई डिटेलमा नभनेर चाहिँ सर्टमा भनेको परमेश्वरको राज्य सम्बन्धी कुरामा यो पाउनुहुन्छ। एज एन एक्जाम्पल तपाईँलाई प्रभु येशूले भनेको हुन्छ। स्थिरताको विषयमा के छ भन्दाखेरि चाहिँ मानिस आफ्नो जुन चाहिँ उसको नेचर छ, मान्छेको जुन चाहिँ नेचर छ, त्यो कस्तो खाले, त्यो कस्तो छ भन्दाखेरि चाहिँ उसले छुट्याउँछ, डिफ्रेन्सिएट गर्छ। मान्छेले जहिले पनि डिफ्रेन्सिएट गर्छ। यदि म कतै गएर भन्छु भने म मान्छे हो, मलाई तपाईँहरूले एक्सेप्ट गर्नुहोस् र मलाई यस्तो के काम गरिदिनुहोस् भनेर भन्दाखेरि तिनीहरूले मान्दैन। मैले आफूलाई मान्छे मात्रै भनेर तिनीहरूको जिज्ञासा पुरा हुँदैन। तिनीहरूले सोध्छ कुन देशको मान्छे हो, फेरि कुन स्टेटको मान्छे हो, बिहारको हो कि बङ्गालको हो, फेरि कुन डिस्ट्रिक्टको मान्छे हो, कुन टाउनको मान्छे हो, के मान्छे, कुन जातको मान्छे हो। जात भनेपछि फेरि थर सोध्छ, कुन थरको, थरपछि फेरि नाम सोध्छ, कुन जग्गाको, खरसाङ भनेर हुँदैन, कता भन्यो त बजार, बजार भन्नु हुँदैन, बाटो भन्यो भने त्यो बाटोको नाम भन्नु हुँदैन, कसको घरमा बस्छ कि आफ्नो घरमा बस्छ त्यो एक्ज्याक्ट डिटेल बताइदिनु पर्यो। मान्छेले के गर्छ, छुट्याउँछ। मान्छेलाई ढुङ्गा हो, यो माटो हो, यो काठ हो भनेर हुँदैन, डिटेल सोध्छ, कस्तो खाले माटो हो, कस्तो खाले ढुङ्गा हो, कस्तो खाले काठ हो, त्यो डिटेल तिनीहरूलाई चाहिएको हुन्छ, छुट्याउँछ, अलग अलग गर्छ। र जे पनि मान्छेको हातमा ल्याउँछ मान्छेले त्यसलाई डिफ्रेन्सिएट गर्छ, त्यसलाई हटाउनु खोज्छ, त्यसलाई अलग गर्नु खोज्छ। तर बाइबल एउटा भएको कारणले गर्दाखेरि चाहिँ एक प्रकारको जति पनि यो विश्वमा जति पनि मण्डलीहरू रहेको छ, तिनीहरू एक प्रकारको युनाइटेड छ। जस्तै वेशभूषा लगाएको मान्छे अथवा विश्वास होस् न त किन, किनकि बाइबल एउटै छ, यसकारण परमेश्वरको राज्य एक रहेको छ। न त छुटाइदिन्छ, न त छुटिहाल्छ। बाइबल भिन्न भिन्न भएको भए चाहिँ प्रभु येशूको राज्यको पनि ग्रुपिङ अर्कै अर्कै हुन्थ्यो। स्थिरताको विषयमा तपाईँले धेरै जग्गामा पाउनुहुन्छ। एउटा भर्स म तपाईँलाई पढेर सुनाउँछु। कलस्सीको पुस्तक 2:6 भनेको छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताऊ, धन्यवाद दिनमा प्रशंसामा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा, रुट्स, जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हो। जरा गाड्नु र स्थिर हुनुको लागि भन्दैछ। कसरी स्थिर हुनु, कसरी स्थिर हुनु, कसरी जरा गाड्नु, यो बाइबलको शिक्षाले हामीलाई चाहिँ स्थिरता दिन्छ। र एउटा कुरा आउँछ कि बाइबलमा जुन चाहिँ छ, बाइबल जो चाहिँ एउटा के हो, एउटा किताब हो। र किताब भनेखेरि चाहिँ संसारमा अरू किताबहरू पनि छ। एउटा उपन्यास हुनसक्छ, एउटा न्युजपेपर वा म्यागजिन हुनसक्छ। अन्त what is the difference, यसमा फरक चाहिँ के हो? परमेश्वरको लिखित वचन अथवा अर्थात् बाइबलको किताब जुन चाहिँ छ, यो किताब र अरू किताबमा चाहिँ के फरक रहेको छ? यो चाहिँ कसरी बुझ्नु, यो बुझ्नुको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबलको जुन चाहिँ छ, बाइबल यस्तो किताब हो जो चाहिँ ओपन छ, जुनै पनि मान्छेले चाहिँ बाइबललाई चाहिँ पढ्न सक्छ। पढेर चाहिँ अब नेक्स्ट के कुरा छ भन्दाखेरि चाहिँ बुझ्नु कुरा। संसारको अरू कुनै पनि किताबलाई जब तपाईँले पढ्नुहुन्छ, तर त्यो पढ्ने रिडर र किताब भयो भने काम चलिहाल्छ, त्यो बुझिहाल्छ। तर बाइबल एउटा यस्तो किताब हो जो चाहिँ पढ्ने मान्छे र बाइबल भएर मात्रै हुँदैन। संसारको कुनै पनि मान्छेले चाहिँ बाइबल पढ्छ भने उसले बाइबल बुझ्छ, तर बाइबलको बाहिरको सुपरफिसियल मिनिङ मात्रै बुझ्छ, उसले बाइबलको भित्रको कुरा चाहिँ बुझ्दैन। अब यो जुन चाहिँ कुरा मैले तपाईँलाई बताएँ, बाइबलको भित्रको कुरा, यसलाई चाहिँ भन्छ रेभलेसन, प्रकाश। यो चाहिँ बहुत इम्पोर्टेन्ट हो। सांसारिक अथवा शारीरिक रूपमा देख्दाखेरि चाहिँ बाइबललाई पढ्दाखेरि एक प्रकारको पढिन्छ र एक प्रकारको बुझिन्छ, तर एउटा पवित्र आत्माको प्रेजेन्समा, उहाँको रेभलेसनमा पढ्छ भने चाहिँ बाइबलको मिनिङ अर्कै निस्किन्छ। अर्थात् बाइबलको जुन चाहिँ असल मिनिङ रहेको छ त्यो हिडन, त्यो लुकेको छ। बाइबल पढेर त्यो मान्छेले मात्रै बुझ्न सक्छ जसमा परमेश्वरको रेभलेसन आउँछ। रेभलेसन बिनाको बाइबल चाहिँ पढ्दा मजा आउँदैन, इन्ट्रेस्टिङ उसलाई लाग्दैन। बाइबल उसको लागि एउटा त्यति उसलाई त्यो टेस्ट उसलाई आउँदैन, उसलाई मिनिङलेस जस्तो लाग्छ। र बाइबल एउटा यस्तो पुस्तक हो जसलाई पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरको खाँचो हुन्छ। संसारको अरू कुनै किताब पढ्दाखेरि चाहिँ, जस्तै त्यो इन्जिनियरिङ डक्टरको किताब पढ्दाखेरि पनि हामीलाई चाहिँ पवित्र आत्मा चाहिएन, तर बाइबल पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको चाहिँ सहायता चाहिएको हुन्छ। अन्यथा हामीले चाहिँ बुझ्दैन, हामीलाई मजा आउँदैन, के हो के हो जस्तो टेस्टलेस लाग्छ। र बाइबल पढेर मात्रै भएन, बाइबलको प्रकाश ज्योति पनि हामीले पाउन सक्नु पर्यो, जो चाहिँ बहुत इम्पोर्टेन्ट हो, जसले हाम्रो सोचमा परिवर्तन ल्याउँछ। किन जे जस्तो रहेको छ रेभलेसनमा रहेको छ। अस्ति मैले कुरा गर्दै थिएँ कि पहिलाको जमानामा चाहिँ बाइबलको पुस्तकहरू जब बाइबलमा आबद्ध गरेको थिएन। तब भिन्न भिन्न पुस्तकहरू थियो र त्यसको साथमा अरू अरू पुस्तकहरू पनि थियो। अन्त एउटा कुरा आउँछ कि त्यति बेलाको विश्वासीहरूले त कसरी चिन्यो कि यो चाहिँ परमेश्वरले लेखेको वचन हो भनेर, यो चाहिँ असल वचन हो भनेर कसरी चिन्यो भन्दाखेरि चाहिँ भेरी सिम्पल। जब विश्वासीले त्यति बेला जब अरू किताबहरू पढ्थे तिनीहरूलाई प्लेन लाग्थ्यो, ठिकै छ, प्लेन लाग्थ्यो, माने नेचुरल लाग्थ्यो अब। तर जब त्यही मान्छेले, त्यही विश्वासीले जब बाइबलको पुस्तक पढ्थ्यो, मानिलिनुहोस् मत्तीको सुसमाचार पढ्थ्यो, तब के हुन्थ्यो, उसले प्रकाश पाउँथ्यो, उसको दिमागमा किसिम कुराहरू आउँथ्यो, किसिम रेभलेसन हुन्थ्यो, त्यो ज्योति, त्यो प्रकाश आउँथ्यो र त्यो रेभलेसन पाएर नै उसले बुझ्थ्यो कि यो किताब चाहिँ भिन्नै हो। उसले के देख्थ्यो भन्दाखेरि चाहिँ विभिन्न किताबहरूमध्ये बाइबलको किताबहरूलाई चाहिँ कस्तो देख्थ्यो, कुनै आगोमा रुम्लिएको हिरा जस्तो, बल्दै गरेको कुनै कुरा जस्तो, ज्योति जस्तो छ, जसमा एक प्रकारको एट्र्याक्सन, पढ्दाखेरि चाहिँ एक प्रकारको भिन्नै मजा आउने। एउटा सेन्टेन्स लेखेको छ तर दिमागमा पढ्दाखेरि चाहिँ हजार हजार कुराहरू आउने। त्यो रेभलेसनले नै मान्छेलाई, त्यति बेलाको विश्वासीहरूलाई कन्भिन्स गरेको चाहिँ यो चाहिँ स्पेसल किताब हो। र त्यही स्पेसल किताबहरूलाई त्यो ज्योति दिने, त्यो रुम्लिएको त्यो लाइट दिने किताबहरूलाई एकत्र गरेर चाहिँ बाइबल बनायो तिनीहरूले। र बाइबल के किताब हो? नेचुरल किताब होइन, यो सुपर नेचुरल किताब हो, जसबाट प्रकाश आउँछ, ज्योति आउँछ, रेभलेसन आउँछ। र यो रेभलेसन के हो? यो लाइट हो, यो एउटा ज्योति हो, जसले बाइबलको लाइटले आफ्नो उपस्थिति मात्रै बताउँदैन कि म बाइबल हो, म ज्योति हो भनेर मात्रै भनेको हुँदैन। बाइबलको पुस्तकले के गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकाश दिएको हुन्छ त्यो तपाईँको जीवन सम्बन्धी प्रकाश पनि दिएको हुन्छ। संसारको अन्धकारमा, संसारको अन्धेरोमा उज्याला दिने काम, रोशनी दिने काम चाहिँ बाइबलले गरेको हुन्छ। र बाइबल चाहिँ के हो? एउटा राहको मसाल हो, आगोको पुल्ठो एउटा टर्च हो, जसले प्रकाश दिन्छ। आफ्नो उपस्थिति मात्रै जनाउँदैन कि म परमेश्वर लेखेको किताब हो भनेर मात्रै भनेको हुँदैन। बाइबलको पुस्तकले के गर्छ? प्रकाश दिन्छ आफ्नो वरिपरिको वातावरणलाई बुझ्नका लागि, आफूलाई बुझ्नका लागि प्रकाश दिएको हुन्छ, ज्योति दिएको हुन्छ। बाइबल तपाईँको हातमा रहेको छ र तपाईँमा परमेश्वरको रेभलेसन छ भने बाइबलको ज्योतिले तपाईँलाई तपाईँको जीवनको यात्रामा अघि बढ्नका लागि चाहिँ सहायता पुर्याउँछ, किनकि यो एउटा राहको मसाल हो र यो ज्योतिले चाहिँ तपाईँलाई चाहिँ सही बाटो देखाउँछ। यो रात जुन संसारमा हामी बाँचेको छौँ, जुन अन्धकारमा हामी छौँ, हामीलाई थाहा भएको हुँदैन कुन चाहिँ ठिक हो, कुन चाहिँ ठिक होइन। तर परमेश्वरको ज्योति, यो प्रकाशले चाहिँ हामीलाई वरिपरि देखाउँछ। म यस्तो रहेछु भनेर हामी देख्न सक्छौँ त्यो ज्योतिमा, र वरिपरिको मान्छे चिजबिजहरू यस्तो रहेछ भनेर हामी देख्न सक्छौँ। यो देख्नु एकदमै जरुरी छ, नत्र भने हाम्रो पाइलाहरू गलत हुन्छ। जङ्गलमा, अन्धकारको जङ्गलमा हिँडेको जस्तो हुन्छ। तपाईँ सायद हिँडेको छैन होला, म हिँडेको छु जङ्गलको बाटो, बत्ती सत्ती केही पनि छैन, आकाशमा जुन पनि छैन। त्यस्तोमा हिँड्दाखेरि तपाईँले हिँड्नुको एक्सपिरियन्स छ कि छैन होला, कस्तो साह्रो पर्छ, हातले थमाउँदै यसो गर्दै हिँड्नु परेको हुन्छ, बहुत डिफिकल्ट। हामीलाई ज्योति चाहियो, हिँड्नको लागि हामीलाई ज्योति चाहिएको हुन्छ र बुझ्नको लागि चाहिँ यो बाइबलले चाहिँ ज्योतिको काम गरेको हुन्छ। हामीलाई चाहिँ देखाउँछ कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो। र बाइबलको प्रकाशले जब तपाईँमा रेभलेसन आउँछ, तपाईँको जीवनमा, तपाईँको लाइफमा जब यो बाइबलको प्रकाश, जब ज्योति आउँछ, तपाईँलाई बाटो त देखाउँछ, साथै यो जङ्गलमा जब जुन चाहिँ तपाईँ हिँड्नु हुँदैछ र तपाईँको हातमा जुन चाहिँ यो राहको जुलुस छ, यो मसाल छ, यसले के गर्छ भन्दाखेरि चाहिँ जङ्गली जानवरहरूलाई, यो बाघ भालुहरूलाई चाहिँ टाढा टाढै राख्छ। यो बाइबलको ज्योतिको छेउमा त्यो जङ्गली जानवरहरू आउनु मान्दैन, डराउँछ, टाढै बस्छ त्यो।
बाइबलको ज्योतिले तपाईँको आत्मिक जीवनलाई चाहिँ बचाएको हुन्छ, तपाईँलाई सही बाटो देखाएको हुन्छ र तपाईँलाई त्यो जङ्गली जानवरबाट बचाएको हुन्छ, जो चाहिँ बहुत आफूलाई आफ्नो जिउ जोगाउनुको लागि बहुत जरुरी छ। यसकारण त भजन सङ्ग्रह 119:5 भन्दैछ कि तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। आमेन।
तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो।